नमस्कार, म अमृत महरा छेत्री। आज म छोरी शीर्षकमा एउटा सानो मुक्तक अर्थात् सायरी लिएर आएको छु। यसलाई कृपया माया गरिदिनु होला भन्ने आशा अपेक्षा गरेको छु। बाँके सायरीबाट। घरमा छोरी भएर जन्म लिए, आमा बुबालाई खुसी बनाउन सकिन। सानो हुँदा घरको आँगनमा खेल्दा छिमेकीको नजरमा राम्रो बन्न सकिन। सानीमै स्कुलमा भर्ना भए, ज्ञान दिने शिक्षकलाई खुसी बनाउन सकिन। ठुली भएर बिहे गरे, आफ्नै श्रीमानलाई खुसी बनाउन सकिन। बुबा आमाको प्यारी बन्ने सपना देखे, छिमेकीको नजरमा राम्री बन्न खोजे। स्कुलमा असल र ज्ञानी विद्यार्थी बन्न खोजे। बिहे गरे, श्रीमानलाई खुसी बनाउन खोजे। आखिर छोरी त थिएँ म, मैले न्याय कहिले पो पाउन सकेर। पटक पटक शिकार नै भए, पटक पटक मेरो चरित्रको हत्या भयो। खै म र म जस्ता नारीले यो देशमा कहिले न्याय पाउने? मलाई जुन रूपले हेरिन्छ उसको घरमा पनि म जस्तै छोरी त छ होला नि। हामी जस्तै अथवा म जस्तै नारी भएर नै उसको जन्म भएको हो। पटक पटक यसरी हत्या गर्नु राम्रो हो र? नारी प्रश्न गर्छिन्। आखिर नारी बिनाको घर उज्यालो हुन सक्छ त? फेरि प्रश्न गर्छिन्। छोरी अर्थात् नारी एउटा आफ्नो आमा पनि होइन र? फेरि प्रश्न गर्छिन्। हस्, धन्यवाद। कस्तो लाग्यो हजुरलाई यो एउटा नारीको पीडा सम्बन्धी मैले परिकल्पना गरेर लेखेको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो? प्लिज कृपया यस च्यानललाई, अमृत अफिसियल च्यानललाई सब्सक्राइब गरे, लाइक कमेन्ट गरे। एउटा आमाको पीडा के हुँदो रहेछ भन्ने यसमा प्रश्न देखिन्छ र प्रश्न पनि गर्नुहुन्छ। यो प्रश्न भनेको आफ्नो आमाले अथवा आफ्नो दिदीबहिनीले गरेको